एकदम टार्गेट गरिरहेको छ। तपाईँ मात्रै होइन, 22 जनालाई यो चुपचाप पकडेर लाने खालको थियो। तपाईँको नाम हिजो मैले हटाइदिएँ होइन, आज पक्राउ पर्दैछन् 4 जना।
अँ अँ
कसैको बाहिर आउँदैन, न्युज पनि आउँदैन, केही पनि आउँदैन, त्यस्तो चुपचाप। हेलो, नमस्ते भाइ।
हेलो, हजुर नमस्कार।
भाइ कता हो?
हजुर मैले चिनिनँ सर ठ्याक्कै।
तपाईँको त्यो पुरानो मुद्दा सिद्धियो दिल्ली रामवाला?
ए छैन सर, सकिएको छैन। हजुर को बोल्नुभयो?
म पुण्य गौतम हो।
ए हजुर हजुर
तपाईँ अब मैले त हेर्नु कुरो लुकाएर गर्दिनँ कि
हजुर।
तपाईँ लगायत केही मान्छेहरूलाई हाल्दैछन् भित्र।
भित्र हाल्दैछन्।
अब मैले किन गर्नु, तपाईँको नाम हिजो हटाइदिएँ मैले हिट लिस्टबाट होइन, साइबरमा के अरे
हाम्रो
केही निकायले चाहिँ केपी ओलीको कट्टर विरोधीको रूपमा तपाईँलाई व्याख्या गरेका रहेछन्।
हामी त प्रेस काउन्सिलमा दर्ता हो नि सर, उताबाट आएको थियो हिजो स्पष्टीकरण सोधेको थियो, मैले पठाइदिइसकेँ स्पष्टीकरण।
दर्ताले केही गर्दैन, दर्ता तपाईँ घमण्ड नगर्नु न, तपाईँ घमण्ड नगर्नु। तपाईँ केही घमण्डले त पहिला तपाईँ पर्नुभयो। मेरो कुरा किन सिरियसली तपाईँ लिनुहुन्न? तपाईँहरू विरुद्ध कस्तो छ भने
तपाईँको कुरा सुनिरहेको छु, पहिलेको कुरा तपाईँले बुझ्नु भएको छ कि छैन यतिकै भन्दै हुनुहुन्छ, के नसोची बोल्दै हुनुहुन्छ कि क्या हो? पहिले मैले लिएको पनि होइन, मैले उसँग भेटेकै होइन, मेरो च्यानलै होइन भने मैले कसरी परेँ सर? पहिले तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
झन् तपाईँ कस्तो टिमुरिया कुरा गर्नुहुन्छ। तपाईँको नाम त्यो प्रेस काउन्सिल मात्रै छैन नि त, अरू बडीबाट पनि अन्तबाट पनि तपाईँको नाम हिट लिस्टमा थियो।
कहाँ केमा छैन?
हिजो मैले हटाइदिएँ। सुन्नु, अहिले 7 जना युट्युबरहरू चुपचाप पक्राउ परेका छन्, उनीहरू नछुट्ने गरी जेल जाँदैछन्।
अँ अँ
तपाईँलाई के ढाँटौँ म होइन?
को को परेका छन् अहिले?
भन्नु हुँदैन, यो सेक्रेसी हुन्छ। म अनुगमन टोलीमा छु के।
ए प्रेस काउन्सिलको अनुगमन टोलीमा हुनुहुन्छ।
मैले छोड्नु न, मलाई केपी ओलीले विशेष उ गरेको छ, केपी ओलीबाट डाइरेक्ट सञ्चालित हो म।
अँ अँ
तपाईँलाई के भन्नु होइन, मैले डाइरेक्ट उहाँलाई ब्रिफिङ गर्छु सोसियल मिडियाको, मेरो त्यो अथोरिटी छ।
अँ अँ अँ
त्यो भएको हुनाले तपाईँ एकदम सजग बस्नु होला। हिजो मैले त्यहाँ हटाइदिएँ होइन, तपाईँले केपी ओली इतिहासकै स्मार्ट र टप प्रधानमन्त्री हो के, यो कुरा ख्याल गर्नु होला। र तपाईँलाई म माया गर्छु होइन, तपाईँलाई त्यही भएर मैले बचाउँछु।
अँ
तपाईँको त
तपाईँ एउटा ऊ पनि हो, अब पिएचडी स्कलर हो, त्यो हिसाबले यो प्रेस काउन्सिलले हेर्ने हो नि, सूचीकृत मिडियाको त प्रेस काउन्सिलले हेर्ने हो, नत्र त यो के भन्ने अब शासन अर्कैले।
हो सुन्नु, त्यो अब मैले तपाईँलाई अदालतबाट पनि रेस्क्यु गर्दैछु कि तपाईँ मेरो कुरै बुझ्नुहुन्न यार, मलाई भेट्नुहुन्न, फोन गर्नुहुन्न, तपाईँ नचाहिए मान्छेसँग भेट्नुहुन्छ
कसलाई भेटेँ मैले भन्नु न।
होइन। तपाईँले मलाई भेट्नु पर्यो, कुरा गर्नु पर्यो, दाइ यस्तो हो भन्नु पर्यो, यो मौका हो होइन।
ल ल आज भेटौँ न त, कता हुन्छ, कति बेला हुन्छ?
र तपाईँ भण्डारखाल आउनु, तपाईँ र म छुट्टै भेट्नुपर्छ।
अहिले म यहाँ त सिंहदरबारतिर छु सर, यो समितिको बैठकमा छु, म यो सकेर आउँछु नि त। अब यही नम्बर हो नि तपाईँको?
तपाईँलाई एकदम टार्गेट गरिरहेको छ। तपाईँ मात्रै होइन, 22 जनालाई यो चुपचाप पकडेर लाने खालको थियो। तपाईँको नाम हिजो मैले हटाइदिएँ होइन, आज पक्राउ पर्दैछन् 4 जना।
अँ अँ
कसैको बाहिर आउँदैन, न्युज पनि आउँदैन, केही पनि आउँदैन, त्यस्तो चुपचाप हो यो अपरेसन।
त्यो त युट्युब हो सर, 28 जना युट्युब हो, हाम्रो उसो सूचीकृत हो, त्यो युट्युब हो। 28 जना विज्ञप्ति आएको छ, प्रेस काउन्सिलको विज्ञप्ति।
त्यस्तो भनेर हुँदैन कि भाइ, सबै दर्तावालले परेका छन् के।
को छन् त्यतिकै तपाईँ नाम पनि भन्नुहुन्छ, छन् भन्नुहुन्छ, ठिक छ भेटेर गरौँला, म यो सकेर आउँछु नि त, म तपाईँलाई भेट्न आउँछु।
ल आउनु त्यहाँ सकेर, कसैसँग नभन्नु तपाईँ र मेरो भेटको कुरा।
नम्बर